बुझिहाल्नुहुन्छ, मार्केटले ड्राइभ गर्ने हो प्राइस भने। काहीँ फिक्स भएर कसैले अब के चाहिँ बुझ्नु पऱ्यो भने मैले हाइड्रो पावर गरेँ, मैले सोलर गरेँ, खोइ त कसले दिने हो पैसा भन्ने कुरो होइन। यो मार्केट हो। आफ्नो क्रेडिट जेनेरेट गरिसकेपछि कहाँ बेच्ने, के गर्ने, आफ्नो डिसिजन आफ्नो हुन्छ। बायरहरू आफूले खोज्ने, मार्केटमा खोज्नु पऱ्यो त्यो। भनेपछि अब कतिपय चाहिँ कस्तो हाम्रो यो पहिले यो अब धेरै ठाउँमा त्यो सुनिन्छ, यति गरिसकेपछि त कि सरकारले किनिदिनु पऱ्यो भन्ने हुन्छ। सरकारले किनिदिने, सरकारलाई चाहिएकै छैन कार्बन क्रेडिट, किन किन्ने सरकारले? किनभने आफै नेपाल आफै एकदम लो इमिसन गर्ने कन्ट्री हो। जुन कन्ट्रीको चाहिँ बढी टार्गेट छ, उसले आफ्नो इमिसन रिडक्सन गर्न सक्दैन, उसले पो किन्छ, जस्तो जर्मनीले किन्छ। हाम्रो धेरै हाम्रो एपिसीको सबै कार्बन प्रोजेक्टहरूको क्रेडिट चाहिँ जर्मन गभर्मेन्टले किन्छ, होइन? उसले आफ्नो चाहिँ कम्प्लायन्स पुरा गर्छ। त्यस कारण अब यहाँ हेर्ने सरसर्ती हेर्ने हो भने इयु इटिएस जुन छ नि, इयुको इमिसन ट्रेडिङ स्किम, यसको प्राइस चाहिँ अलिकति जेनरली बढेको देखिन्छ। यो एकपल्ट यो कार्बन मार्केट चाहिँ हाम्रो 12देखि लिएर 15-16सम्म चाहिँ क्र्यासै भएको अवस्था थियो। सप्लाई बढी भयो, डिमान्ड कम भयो। त्यो बिचमा के भइदियो भने जापानले पनि विथड्र गर्यो 12 पछाडि, क्यानाडाले विथड्र गर्यो आफ्नो ट्रिटीबाट। जस्तो अहिले डोनाल्ड ट्रम्पले नै अहिले अब हामी यसको पार्ट होइन है भन्ने जुन छ, अब सर्टेन एउटा त्यो टेनरसम्म त्यो चाहिँ त्यो डिमान्डले असर गर्छ क्या त्यसमा। त्यस कारण त्यो हुँदाखेरि चाहिँ मार्केट पनि भएको अवस्था थियो। तर अहिले चाहिँ कमसेकम यो हेर्ने हो भने प्राइस रेन्ज चाहिँ अब ठुलो रेन्ज छ यसको, 46 सेन्टदेखि लिएर लगभग 167 डलरसम्म चाहिँ पर क्रेडिट, पर एक क्रेडिट भनेको 1 टन CO2 equivalent बराबर, त्यो चाहिँ एक किसिमले छ। र अर्को चाहिँ हाम्रो कस्तो खालको एभरेज प्राइस तल फेरि एभरेज प्राइस हेर्ने हो भने चाहिँ कस्तो रिमुभल प्रोजेक्ट, हामी एभोइडेन्स प्रोजेक्ट भन्दा पनि रिमुभल प्रोजेक्टलाई चाहिँ किन प्रायोरिटी दिइरहेछ, प्राइस बढी दिइरहेछ भन्दाखेरि रिमुभल त साँच्चै रिमुभ गर्छ नि त एटमोस्फियरबाट कार्बन, CO2 अथवा चाहिँ जिएचजी। त्यसलाई चाहिँ प्रायोरिटी दियो भने हामी 1.5 डिग्री अथवा 2 डिग्रीसम्म हामी मेन्टेन गर्ने भनेर पेरिस एग्रिमेन्टले भनिरहेछ, जुन टेम्परेचर इन्क्रिमेन्ट। अनि एभोइडेन्स गर्ने भनेर एकतिर इमिसन गरिरहने अनि अर्कोतिर क्रेडिट ल्याएर किनेर मात्रै त भएन त्यो। त्यस कारण रिमुभै गर्ने खालको प्रोजेक्ट, विशेष गरी फरेस्ट्री र ल्यान्ड युजको प्रोजेक्ट हेर्ने भने एभरेज प्राइस झन्डै 15-16 डलर एभरेज प्राइस हो है, यो त रेन्ज मैले अघि त्यहाँ भने, त्यहाँभन्दा बिचमा हामी नेगोसिएसन गर्न मिल्छ।